84 वर्ष पुग्यो होइन, झनै पाउनै नसकेको प्रवीण दाइ होइन। छोरा चाहिँ युके केलावरी भएको छ हरि। मेरो छोरा अन्तिम मात्रै छ। त्यो जाठा चाहिँ भएन के लास्टै यस्तो चाम्सुरे बुढेसकालमा पाएको छोराछोरी हुँदैन रहेछ कि त। लुखुरे उता त। अनि के अरे मर्नु आँटेको छ म जस्तो यस्तो सिङ्गा यत्रो छ कि रते खेलाएको। ढाँटेको होइन, होइन, फिर्ता उठ्छ।
हिँडेर अब कहिले आउनुहुन्छ? अस्ति त गाउँ गएको होइन? हँ?
होइन होला।
हो। त अहिले मलाई
रेडी भयो। देम देम भने चाहिँ के हो? सकाउनु लागेको इच्छा। लास्ट पिरो भयो। लास्टै पिरो भयो आम्मामा।
को?
म चाहिँ लास्ट भइसक्यो, त्यहाँ बस्न हेर। गफ गर्नु पऱ्यो तर म अब गफ गरौँ ल। म जम्मा 84 वर्ष पुगेँ होइन। अँ भन न, अँ भन न, अँ भन न। अनि 84 वर्ष पुगिसकेँ होइन। मेरो छोराछोरीहरू चारवटा छ होइन। तिमी पनि यता आऊ न। यहाँ आऊ न। मेरो छोराछोरी चारवटा छ होइन। छोराको नाम भनिदिउँ। एउटा जेठा छोराको नाम प्रवेश राई होइन, 21 वर्ष पुग्यो होइन। अनि जेठी छोरीको नाम भनिदिउँ, अस्मिता होइन, 20 वर्ष पुग्यो होइन। त्यस पछाडि फेरि छोरी भएको थियो होइन, छोरी भएको थियो, त्यसको नाम सुस्मिता हो। त्यो भर्खरै 18 वर्ष पछि होइन। अनि कान्छा छोरा चाहिँ होइन बुढेसकालमा पाएको होइन, भर्खरै 10 वर्ष पुगेछ होइन। कान्छा छोराको नाम चाहिँ प्रवीण दाई हो कि।
प्रवीण दाई त के नाम हो त?
मेरै नाम राखिदिएको नि त।
होइन, सबै झिक्नु नभएको रहेछ।
के झुट बोल्छ, मेरै बाउको नामै राखिदिउँ न त, के छ र भनेर बाउ छोरोको नाम राखिदिए, बाउको नाम राखिदिएको होइन। त्यो भयो 10 वर्ष पुगेछ, बुढेसकालमा पाएको क्या, मरिमरि नसकेको हो नि त मैले, झनै पाउनै नसकेको। 10 वर्ष पुगेछ प्रवीण दाई होइन। त्यो मेरो छोराछोरीहरू चाहिँ होइन, एउटा अस्ट्रेलिया छ होइन, एउटा युकेको लाउरे हो होइन। जेठा छोरा चाहिँ युकेको लाउरे भएको छ भरि, अनि जेठी छोरी अस्ट्रेलिया पढ्दैछ। अनि के अरे माइली छोरी उता के अरे अमेरिका पढ्दैछ, अमेरिकामा छ होइन। नगर न, यता आउन बरु होइन। अनि म चाहिँ अहिले यहाँ म चाहिँ बसी बसी खानु पुग्छ मलाई चाहिँ होइन। छोराछोरीले हेरिहाल्छ होइन। अब तिम्रो जत्रो एउटा छोरा छ 10 वर्षको, तिमी पनि 10 वर्ष पुग्यो होइन। कति पुग्यो त? 8 वर्ष। अनि 8 वर्ष पुग्यो। मेरो छोरा पनि तिमी मात्रै छ। त्यो जाठा चाहिँ भएन के, लास्टै यस्तो चाम्सुरे बुढेसकालमा पाएको छोराछोरी हुँदैन रहेछ कि त, यस्तो लुखुरे छ त। अनि के अरे मर्नु आँटेको छ म जस्तो यस्तो सिङ्गा यत्रो छ कि कराते खेलाएको ढाँटेको होइन होइन, 5 फिट त उड्छ, उडी उडी दिन्छ होइन। अस्ति उड्दै थियो कि धेर उड्ने भयो भनेर पखेटा काटिदिएको होइन, आधी पखेटा काटिदिएको छु के, उड्दै पो रहेछ है।
पारो ह्याङ हो?
होइन, मेरो छोरा क्या कराते खेलाएको पनि कति 1 वर्षदेखि खेलाएको होइन।
छोरो?
होइन।
नत्र पारा ह्याङ्ने हो त।
के के पारा हुन्छ हौ?
पारा ह्याङ्ने पनि छोरो छ।
छोरा त नि मेरो छोरा चाहिँ पारुहाङ त अर्काको छोरा भयो नि त। मेरो छोरा चाहिँ के 1 वर्षदेखि खेलाएको है, 10 वर्षसम्म खेलाएँ है। केटो त यार मैले पालेको मलाई नै ठुक्नु खोज्दो रहेछ साला। के अरे पखेटा आधी त काटिदिएको, उड्नै नसक्ने बनाइदिएको, मलाई उरी उरी ठुङ्दो रहेछ यार। कस्तो खालको मान्छे त्यो होइन। उरी उरी मलाई यस्तोमा हान्नु एकचोटि चाहिँ उडेर, अन्त म पनि बुढेसकालको त खतरै हो नि त, घुमाएर यहाँ दिएको है। केटीलाई त पुक्लुकेर हालिदिएँ होइन। केटो त सुतेको सुतेको भयो त, एक महिना त यार उठेन क्या। अनि हस्पिटलतिर लगेँ, हस्पिटलतिर लगेर चाहिँ यो निको भएको छ। यस्तै हो, धेर उडिस् भने त केटा पखेटा काटिदिन्छु भनेर आधी चाहिँ पखेटा काटिदिएको छु कि। अहिले चाहिँ उड्नु सक्दैन, अब अलिक बिस्तारै बिस्तारै पखेटा पलाउँदैछ, फेरि पाल्नुपर्छ त्यसलाई चाहिँ होइन। ऊ जस्तो बनाउने के, ब्रुसली जस्तो। ब्रुसली चिन्छ ऊ? ऊ त्यो ब्रुसली जस्तो बनाउने के,